FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। रोल्पामा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 16 पुग्यो। शिक्षा ऐन अघि सातै प्रदेशमा शिक्षा संवाद पहिलो कार्यक्रम विराटनगरमा सम्पन्न। हर्मुज जलमार्गलाई अमेरिकी भूभाग घोषणा गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी र एभरेस्ट महिला भलिबल लिगको तेस्रो संस्करण असोज 15 गतेदेखि 24 गतेसम्म हुने। बीएफएम बुलेटिन अब विस्तारमा। रोल्पाको थवाङमा गएको बुधबार बेलुकी खसेको पहिरोमा परेर बेपत्ता भएका थप एकजनाको शव प्युठानमा फेला परेको छ। प्युठानको सरुमारानी गाउँपालिका 2 मा रहेको राप्ती नदीको बीच भागमा फेला परेको शव थवाङ गाउँपालिका 5 कोटलबाराका 80 वर्षीय अजम्बर पुन मगरको भएको पुष्टि भएको छ। यससँगै थवाङ पहिरोमा परेका 13 मध्ये 12 जनाको शव फेला परिसकेको छ भने 9 वर्षीय असीम पुन मगर अझै बेपत्ता हुनुहुन्छ। पहिरोमा घाइते भएका 2 जनाको बुटोलमा उपचार भइरहेको छ। बुधबार लेदोसहित खसेको विनाशकारी पहिरोले कोटलबारा गाउँका 13वटा संरचना पूर्ण रूपमा नष्ट गरेको थियो। यस्तै रोल्पाकै सुनछहरी गाउँपालिकामा गएको बिहिबार गएको पहिरोमा 4 जनाको ज्यान गएको थियो। रोल्पामा पहिरोमा परेर 2 दिनमै 16 जनाको ज्यान गएको छ भने एकजना हराइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रहितका लागि राष्ट्रिय सहमति गर्न आवश्यक रहेको बताउनु भएको छ। पश्चिम नवलपरासीमा राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपरासीको जिल्ला अधिवेशनलाई आज सम्बोधन गर्दै उहाँले मुलुकका लागि राजनैतिक दलहरूले राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिनुभयो। देश जटिल र असामान्य अवस्थाबीच गुज्रिरहेको बेला सबै राजनैतिक दल निषेधको मनोभावनाभन्दा माथि उठेर सहकार्य र सहमतिको बाटो रोज्नुपर्ने उहाँले भन्नुभयो। राप्रपा नवलपरासीको जिल्ला अधिवेशनमा जिल्ला नेतृत्वका लागि 4 जनाको उम्मेदवारी परेको थियो। एकजना उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि 3 जना बीच प्रतिस्पर्धा हुने भएको छ।
प्रस्तावित शिक्षा ऐन निर्माण अघि शिक्षा मन्त्रालयले सातै प्रदेशमा पुगेर शिक्षा क्षेत्रका सरकारवालासँग प्रत्यक्ष छलफल सुरु गरेको छ। मन्त्रालयले सुरु गरेको शिक्षा संवाद अभियान अन्तर्गत पहिलो कार्यक्रम आज विराटनगरमा भएको छ। विराटनगर स्थित आदर्श माध्यमिक विद्यालयमा आज बिहान 11 बजे कार्यक्रम आयोजना भएको हो। अभियान अन्तर्गत कोशी प्रदेशमा विराटनगर, मधेसमा जनकपुर, बागमतीमा हेटौँडा, गण्डकीमा पोखरा, लुम्बिनीमा बुटोल, कर्णालीमा सुर्खेत र सुदूरपश्चिममा धनगढीमा संवाद कार्यक्रम सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। कार्यक्रममा शिक्षा मन्त्रालयका मन्त्रीका सल्लाहकार शैलेन्द्र झा, विद्यालय महाशाखा प्रमुख शिव सापकोटा लगायत सहभागी हुनेछन्। सहभागीमा छलफलमा स्थानीय तहका शिक्षा प्रतिनिधि, शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक तथा अन्य सरकारवालाबाट सुझाव र धारणा सङ्कलन गरिनेछ। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रममा नयाँ आबद्धता, बीमा अभिलेख नवीकरण तथा सेवाग्राहीको व्यक्तिगत विवरण केवाईसी अद्यावधिक लगायतका काम अनलाइनबाटै गर्न सकिने व्यवस्था सुरु गरेको छ। बोर्डका प्रवक्ता डाक्टर पवन कुमार शाहका अनुसार यसअघि दर्ता सहयोगी मार्फत हुँदै आएको स्वास्थ्य बीमा आबद्धता अब सेवाग्राहीले स्वयं अनलाइनबाटै गर्न सक्ने भएका छन्। शुक्रबारदेखि सुरु गरिएको नयाँ प्रणाली मार्फत दर्ता सहयोगीको सहयोग बिना आबद्धता नवीकरण तथा विवरण अद्यावधिक गर्न सकिने उहाँले बताउनुभयो। विद्युतीय माध्यमबाट स्वास्थ्य बीमामा आबद्धता तथा बीमालेख नवीकरण सम्बन्धी कार्यविधि 2083 अनुसार अनलाइन सेवा सुरु गरिएको बोर्डले जनाएको छ। अनलाइन प्रक्रियाबाट भुक्तानीका लागि ई सेवा, खल्ती र कनेक्ट आइपिएस प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौं।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौं।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौं।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई पूर्ण रूपमा पराजित गरेपछि स्ट्रेट अफ हर्मुजलाई अमेरिकी भूभाग घोषणा गर्ने चेतावनी दिनुभएको छ। न्युयोर्कमा आयोजित एक कार्यक्रममा ट्रम्पले इरान अहिले नराम्रोसँग पराजित भइरहेको दावी गर्दै युद्ध जितेपछि अमेरिकाले हर्मुजलाई आफ्नो भूभाग बनाउने बताउनु भएको बीबीसीले जनाएको छ। यस्तै ट्रम्पले इरानलाई परमाणु अस्त्र हासिल गर्नबाट रोक्ने शर्तमा अमेरिकी नागरिकलाई इन्धनको उच्च मूल्य स्वीकार गर्न अनुरोध गर्नुभएको छ। यसैबीच ट्रम्पको चेतावनीको जवाफमा इरानका उपविदेश मन्त्री अब्बास अराघाचीले हर्मुज जलमार्ग खोल्ने वा बन्द गर्न अधिकार इरानसँग मात्रै रहेको बताउनु भएको खबरमा उल्लेख छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। एभरेस्ट महिला भलिबल लिगको तेस्रो संस्करण आउँदो असोज 15 देखि 24 गतेसम्म आयोजना हुने भएको छ। आयोजकले प्रतियोगिता काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशाला कभर हलमा हुने जानकारी दिएको हो। एसियाकै पहिलो महिला फ्रेन्चाइज भलिबल लिगका रूपमा परिचित यस प्रतियोगिताले नेपाली महिला भलिबलको विकास र व्यवसायीकरणमा थप योगदान पुर्याउने विश्वास आयोजकले गरेको छ। तेस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगमा सुदूरपश्चिम रोयल्स वारियर्स नयाँ फ्रेन्चाइज टोलीका रूपमा थपिएको छ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। रोल्पामा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 16 पुग्यो। शिक्षा ऐन अघि सातै प्रदेशमा शिक्षा संवाद पहिलो कार्यक्रम विराटनगरमा सम्पन्न। हर्मुज जलमार्गलाई अमेरिकी भूभाग घोषणा गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी र एभरेस्ट महिला भलिबल लिगको तेस्रो संस्करण असोज 15 गतेदेखि 24 गतेसम्म हुने।
हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।